अमला खाएर 81 वर्षको बुढोले ठ्याक्कै आफ्नै अनुहार गरेको एउटा जन्माएको छ हो, त्यो भनेको सुनेको थिएँ। ठ्याक्कै आफ्नो अनुहार गरेको, त्यही भएर अमला खाउँ, आफ्नो इम्युनिटी पावर बढाउँ।
बढाउँ काजु। अब भनेपछि काजुको भनेपछि अब जापानबाट कमाएर यो पैसा जग्गा घर जग्गामा लगानी गरेन, अब अमलामा लगानी गर्ने।
काजु ब्यान्ड दाइ। अब अमला खेती गर्छु, किनकि म अगाडिसम्म बुझेको थिइनँ क्या दाइ।
हजुर।
अहिले जुन हाम्रो एउटा गाउँले हजुरबाले एउटा कुरो पत्ता लगाए, उनलाई म महान महान भन्न चाहन्छु, किनकि अमलाको पावर यतिसम्म हुन्छ भनेर पुष्टि गरिदिएका छन्।
अँ अँ अँ
उनलाई चाहिँ नेचुरल आयुर्वेदिक वैज्ञानिक भनेर चाहिँ म नामाकरण गरिदिन चाहन्छु।
भने जय अमला, विशाल जय अमला,
जय अमला।
जय अमला, जय अमला।
जय अमला, जय अमला।
जय अमला।
काजु मार्केट घट्यो अब।
काजु नेपालको उयो पनि होइन, काजुको उयो ब्यान्ड गरिदिने नेपालमा। अब अमला हाई प्रोटेक्ट गर्नु पर्यो क्या दाइ।
भनेपछि
अमला भनेको चाहिँ कस्तो भने दाइ होइन, यार्सा गुम्बा पछिको भनेको अमला हो।
अँ अँ
अमला चाहिँ खाएपछि 90 वर्षको बुढोको पनि सिधा हुन्छ दाइ। त्यही भएर अमला भनेको खतरा आयुर्वेदिक जडीबुटी हो। त्यही भएर त्यो अहिले अमला काण्ड आएको छ नि, हो त्यो अमला काण्ड आउनुको मेन कारण भनेको अमलाको पावर हो क्या दाइ। नभए 70 वर्षको बुढोको कहीँ जन्मिन्छ त दाइ?
81 वर्षको बुढोको, 81 वर्षको यो त्यसलाई होइन?
81 वर्ष, अनि 81 वर्षको बुढोको जन्मिनु भनेको त्यो अमलाकै पावर हो। त्यही भएर अमला is the best. सबै आउँ, अमला सेवन गरौँ, अमलाले आफ्नो स्ट्यामिना बढाउँ, इम्युनिटी पावर बढाउँ, लम्बो ठ्याक लाउँ।
अब अमला खेती गर्नलाई तपाईँलाई प्रोत्साहन दिन चाहनुहुन्छ?
अमला खेती गर्न प्रोत्साहन गर्न चाहन्छु।
अँ
नेपालका तराईका जङ्गलहरूमा धेरै अमला पाउँछन्।
अँ
अमलाका रुखहरू नकाट्नु, अमलाका रुखलाई जोगाउनु, घरतिर लिएर अमला रोप्ने गर्नु, अमला धेरै उमार्नु।
अँ अँ
यार्सा गुम्बा पनि चाहिँदैन, काजु पनि चाहिँदैन, अमला वान अमला थ्री ठ्याक।
अनि के त्यो साँच्चीकै अमलाले प्रेग्नेन्ट भएको हो कि के? अमलाले यसो भनिदिनु पऱ्यो नि त।
त्यो यस्तो पनि हुनसक्छ, दुईवटा कुरा छ त्यहाँनिर चाहिँ।
अँ
अब अमला खुवाएर प्रेग्नेन्ट बनाएको भन्ने एउटा कुरा छ दाइ होइन। अब अमला खुवाएर जङ्गलको अमला, बोटमा फल्ने अमला खुवाएको हो कि आफ्नै दुईवटा अमला खुवाएको हो, त्यो कुरा चाहिँ अनुसन्धान भइरहेको छ। त्यो कुरा बाहिर आइसकेको छैन। त्यो बाहिर आएपछि फेरि म जानकारी गराउँला।
अमला
अहिलेको लागि अमला भनेको त्यही हो, अमला नै हो, त्यति बुझ्नु।
अमला चाहिँ अमला नै हो। धमला अमला अमलाले जित्यो होइन?
यो धमलाको काजु भन्दा धमलाको अमला भनेर नयाँ निकाल्दा हुन्छ। धमलाले अब काजु सक्यो, काजुको जब अमलाको उत्पत्ति भयो काजु समाप्त भइसक्यो।
भनेपछि अब अमलाको मार्केट अब चाहिँ एकाएक माथि बढ्ने भयो। अमलामा सेयर, अमलामा लगानी गरौँ भन्न चाहनुहुन्छ होइन तपाईँ?
अब सबैजना आफ्नो अमलामा लगानी गरौँ। आफ्नो अमलामा लगानी गर्नु भनेको आफ्नो सन्ततिहरू वृद्धि गर्नु हो। त्यही भएर आफ्नो अमलामा लगानी गरौँ। त्यही भन्दै आजको मेरो यो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते, नमस्ते।
आफ्नो भएको अमलाहरू सुरक्षित राखौँ होइन,
आफ्नो अमला सुरक्षित राखौँ, छिमेकीका आँखा नलागुन्, छिमेकीका आँखा नलागुन्, भेटनरीको डक्टरै नभेटोस्, त्यति हो भन्दै आफ्नो अमला जोगाउँ, अमलाको संरक्षण गरौँ।
काम लाग्न सक्छ।
अमला is the best quality of the world भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँ पनि पूर्वकै हुनुहुन्छ होइन?
अब म त पूर्व अलिक नेपाल।
भनेपछि हाम्रो त्यो बुवाको छिमेकी पर्नुभयो।
अब मेरो तल्लो घरे साइलाको हजुरबाउ हो नि।
ल विनुसान, तपाईँलाई अमला विषयमा के भन्न चाहनुहुन्छ?
मैले त्यति थाहा छैन त। अब अमलाको विषयमा त अमलाको त्यो नजिक नजिक जहाँ पाइन्छ, हाम्रो सर्लाहीमा पाइँदैन पनि।
आम्बो
त्यही भएर यसको विषयमा मलाई गहिरो रूपमा थाहा छैन पनि त है। त्यही भएर यो अमलाको विषयमा चाहिँ झापाको नजिक नजिक छरछिमेकीहरूलाई चाहिँ सोध्नु होला, मबाट चाहिँ यसको एन्सर छैन त है।
ए अनि तपाईँलाई चाहिँ के लाग्छ, त्यो अमलाले प्रेग्नेन्ट बनाएको जस्तो लाग्छ कि के लाग्छ?
अब खै कसरी भन्नु त, मलाई अलिक गहिरो रूपमा थाहा छैन अमलाको बारेमा, तैपनि अब बिस्तारै सोचेर भन्ने जहाँ सोचेर भन्ने उसमा गइरहेको छु। सायद त्यो छोरी मान्छेलाई सायद दुईवटा अमलाको आवश्यक थियो होला।
के के अमला भनिदिनुहोस् आज।
त्यो एउटा सेतो अमला, एउटा कालो अमला।
सेतो अमला कालो कस्तो कस्तो हुन्छ त्यो बताइदिनुहोस्।
होइन, हाम्रो सरलाई त्यो त्यति पाइँदैन, त्यही भएर यसको विषयमा त्यति गहिराइ पनि थाहा छैन।
ए अँ
त्यही भएर यो चाहिँ हाम्रो
अँ
नाति केटालाई थाहा छ, नाति केटा।
यो त हाम्रो लिम्बूहरूलाई, यो त हाम्रो यता इलाम छाउछेउ पर्छ लिम्बू, इबुहान लिम्बूको उसको हावा पानीमा चुन्छ, उसलाई थाहा छ।
अमला दुई टाइपको हुन्छ। तर त्यो छोरी मान्छेले चाहिँ त्यो दुईवटा अमलाले चाहिँ कसरी बच्चा पाए र कसरी प्रेग्नेन्ट भयो, त्यो पनि 81 वर्षको बुढोले।
बुढोको, अब बुढोको होइन भनौँ भने फेरि बुढोको अनुहार ठ्याक्कै मिलिरहेको छ त्यो बच्चामा फेरि।
हो, ठ्याक्क त्यो अमलाले ऊ भएछ क्या,
बुढोको हो भनौँ भने फेरि अब त्यो 81 वर्षको बुढो कसरी हुन्छ, होइन भने फेरि अनुहार ठ्याक्कै मिलिरहेछ।
यस्तो रहेछ क्या त, यस्तो भएछ। अमलामा के उखान छ भने एक त त्यो बुढोले त्यस्तो अब माया प्रीतिमा त्यस्तै भएछ होइन, ठ्याक्क ठ्याक्कै अमला दिँदाखेरि ठ्याक्क अमला जस्तो त्यो बुढोको जस्तो अनुहार मिल्यो, त्यही भएर ल यहीँ हो मेरो समाप्त।
ए बिचारू, तपाईँ के भन्न चाहनुहुन्छ अमला विषयमा? अहिले झापामा अहिले अमला काण्ड अमला काण्ड भनिराखेको छ, वास्तवमा के रहेछ अमला काण्ड? तपाईँले यसो प्रश्न दिनु पर्यो।
मैले चाहिँ प्रश्न दिन्थेँ होला दाइ चाहिँ मैले यसमा के भन्छ केन्केसी त्यही हो, त्यही भएर अहिले अनुसन्धान गर्दैछु यो विषयमा। सबैको प्रतिक्रियाहरू सुने, अमला चाहिँ यस्तो यस्तो हो भन्ने कुरो प्रतिक्रिया सुने।
हजुर,
मैले चाहिँ अझ प्रष्ट अझ पुरा रूपमा मैले चाहिँ उस पाएको छैन, आन्सर चाहिँ जानकारी पाएको छैन दाइ।
जानकारी पाउनु भएको छैन। तपाईँ जानकारी पाउन कतिको उत्सुकता हुनुहुन्छ त?
एकदम दाइ,
एकदमै उत्सुकता हुनुहुन्छ भनेपछि तपाईँ हाम्रो भिडियो हेर्दै गर्नु होला, तपाईँले यो भिडियोमा तपाईँले जानकारी पुरा पाउनुहुनेछ।
एकदम।
अब एकदम विशेषज्ञ
मैले मात्र होइन, हजुर सबै तपाईँहरूले जो जसले हेर्नुहुन्छ, हाम्रो उसहरू अब हाम्रो दाइको फ्यामिलीहरू जो जसले हेर्नुहुन्छ सबैले हेर्दै गर्नु होला भिडियो। अमलाको काण्ड, अमलाको बारेमा के छ रहस्य, अमलाको कस्तो शक्ति छ, त्यो सबै बारेमा थाहा पाउनुहुन्छ।
त्यो कुरा तपाईँ त्यो घटना सुन्ने बित्तिकै हामीले थाहा पाइसक्यो अमलामा कति पावर छ भन्ने कुरा होइन,
त्यो त हामीले एउटा छुट्टै भिडियो आउँछ।
तर त्यो कुन अमला पावर हो भन्ने कुरा चाहिँ प्रश्न हुन बाँकी छ।
त्यो अमला खुवाउने बाजेको नाति चाहिँ मेन चाहिँ यही हो है। यो मुख देखाउन लायक छैन, त्यही भएर यस्तो
ओए सम्धि के छ त?
ल सम्झे, ल आजको लोछारको ल आज ल उहाँलाई चाहिँ
आराम हुनुहुन्छ नि होइन? तपाईँलाई चाहिँ के लाग्छ अमला विषयमा के लाग्छ? तपाईँ अमलाको कुनै समाचार सुन्नु भएको छ?
मैले त होइन।
ल अमलाको बारेमा होइन, आज उहाँलाई
सुन्नु भएको छैन? ल एकैछिन है त। अब
लोछारको बारेमा भन्नु।
गणेश सान कहाँ सुतिसक्यो केटा यार?
भन्नु न।
के अहिले सामाजिक सञ्जालमा अहिले अमलाको विषय एकदम तातिराखेको छ होइन? अमलाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? अमलाको विषयमा के जानकारी त पाउनु भएको छ?
अब मैले त जानकारी त दाइ धेरै पाएको होइन। अब त्यहाँ अब के भन्नु म, अब मैले त्यो बुढोलाई चाहिँ सरासर फसाए जस्तो लाउँछ।
त्यो अहिले अमलाले फेरि त्यही त फसाएको भनौँ भने फेरि डिट्टो फेरि बुढोकै अनुहार निस्केको छ, छोराको अलि सानो बाबुको पनि। अब यो विषयमा चाहिँ एउटा सोच्नुपर्ने एउटा प्रश्न उठेको छ।
अब यस्तो हो क्या, अब 81 वर्ष त अब त्यो इन्जिन सिन्जिन सबै खुइला खुलुत्तै हुन्छ हेर्नु। अब त्यो कामै लाउन्न, त्यो इन्जिनै हुन्न कतिले।
होइन, अहिले त अमलाको पावर छ भन्छ नि त, अहिले अमला काजु भन्दा त अहिले त अमलाको पावर अलिक बढी छ अरे भन्छ।
अब हुन
अमला खाइसकेपछि त अहिले 81 वर्ष होइन, अहिले 101 वर्षको बुढोले पनि अहिले त दुई तिनवटा बिहे गर्न सक्छ भन्ने एउटा हल्ला छ नि त।
त के अरे अब केटीलाई चाहिएको बुढोलाई त्यस्तै, बुढोले के अरे बुढोले खोजेको जस्तोलाई त्यस्तै पर क्या हुन्छ नि।
ए भनेपछि तपाईँलाई के लाग्छ त अब अमलाको मार्केटको अब कतिको बढ्ला त?
अमला तेल लगाऊ, अमला तेल खाऊ, जे जे गर्ने हो गरौँ, त्यही हो।
अमला प्रयोग गरौँ
अमला जे होस् अमलाको चाहिँ प्रयोग गरौँ है, अमलाको प्रयोग गरौँ।
अहिले भनेपछि अब तपाईँले अमलाको विषयमा चाहिँ तपाईँले राम्रो पोजिटिभ दिनुभयो, पोजिटिभ एन्सर दिनुभएको छ। अब चाहिँ किसानहरूले अमलाको खेती गर्न सुरु गर्दा हुन्छ।
ए गर्दा हुन्छ, भर्खरबाट गर्दा नि हुन्छ दाइ।
पारसन तपाईँ अर्कै हालतमा हुनुहुँदो रहेछ है। सेनभाइ के छ त हालखबर?
हजुर, एकदम ठिक।
अहिले अमलाको विषयले त अलिकति सामाजिक सञ्जाल तातिराखेको छ त सेनभाइ, नेपाल तातिराखेको छ।
एकदम।
तपाईँले अमला कतिको प्रयोग गर्नुहुन्छ? अमला खाइसकेपछि त फेरि अहिले समाजमा फेरि होहल्ला मचिने, अहिले फेरि जोस जागर आएर फेरि 81 वर्षको मान्छेले पनि फेरि अहिले नेपाल हलाउने हुँदो रहेछ। तपाईँलाई चाहिँ के लाग्छ अमलाको पावर चाहिँ कति छ जस्तो लाग्छ?
अमलाको पावर त पहिले खाँदा त खासै छ जस्तो लागेको थिएन। अहिले दुईवटा अमलाले गर्दा 81 वर्षको मान्छेले नै छोरा जन्मे अरे भन्ने एउटा अहिले न्युज आइरहेको छ। त्यसैले चाहिँ अब चाहिँ पहिले काजु देखेर डराउनु पर्थ्यो, अहिले म अमला देखेर डरेर चाहिँ त्यही हो।
भनेपछि अब जो जति होइन अब आफ्नो एउटा इम्युनिटी पावर बढाउन चाहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले एउटा के उत्साह दिन चाहनुहुन्छ? अब अमलाको प्रयोग गरौँ भन्ने उत्साह दिन चाहनुहुन्छ?
अब तपाईँको क्षमता बढाउन चाहनुहुन्छ भने पहिले तपाईँले काजु खानु हुँदैन, काजुलाई छोडेर काजु बन्द गर्नुहोस्, दुईवटा अमला खानुहोस्।
काजु बन्द गर्नुहोस् अब।
पारसन ठिक छ नि? अनि के छ त अब अमलाको विषयमा के भन्न चाहनुहुन्छ?
एकदम ठिक छ। अमला त अब के भन्ने, अब जताततै सबैले भनेर भ्याइसके अब म त के भनौँ, तर काजु किसमिस छोडौँ अमला खाउँ, अमला अभियान गरौँ भन्छु म। अब नेपालका सम्पूर्ण किसानहरूले अब अरू छोडेर अमला खेती गर्नु पर्यो।
अमला खेती गर्नु, अब अमलाको मार्केट उँभो लाग्नेवाला छ होइन?
अमला मार्केट ल्याउने अमलामा अब भयो, अब अमलाले मार्केट खायो, अब अमलाले धमला हान्छ अब नेपालभरि।
अमला धमाका भयो होइन?
अब ए।
ल त गाइज, अब तपाईँले पनि सबैजनाको एन्सर सुनिहाल्नुभयो होइन? अब चाहिँ यो भ्लग त भोलि बिहानै आउँछ। अहिले भाइरल कन्ट्री यो गणेश भोलि आइहाल्छ यो है। कट्टो देखाउँदैन। ल गाइज, अमलाको विषयमा तपाईँले गरेर होइन, इबुसा तपाईँले के भन्न चाहनुहुन्छ अमलाको विषयमा?
आफ्नो मनको के सेयर गर्नु हुँदैन रहेछ क्या।
इबुसाले तपाईँको सबैजना भन्नुभएको छ होइन, तपाईँ पनि यसो विषय भन्नुहोस् न, अमलाको विषयमा के भन्न चाहनुहुन्छ?
1% विश्वास छैन यार।
मेरो समर्थन छ।
त्यही भएर
भनेपछि अमलामा तपाईँ एउटा पोजिटिभ भाइब छ।
कुराहरू साथीहरूले सम्झाउनु
होइन,
के अब काजुले जितेको हो त अमलाले?
कुराहरू
त्यो त पहिल्यैदेखि जितेको हो होइन।
ए पहिल्यैदेखि भनेपछि
अँ
त्यही भएर साथीहरूले आएँ।
सामान्य कतिले ज्ञान नभएको मात्रै।
अँ हो नि। अब यो त पूर्वको अमलामा है यस्तो।
त्यसलाई पनि हो यार,
ए भनेपछि तपाईँ पनि पूर्वकै हुनुहुन्छ होइन?
अब म त पूर्व अलिक नेपाल।
खाइरहेको
भनेपछि हाम्रो त्यो बुवाको छिमेकी पर्नुभयो।
गर्छु नि त्यसलाई
अब मेरो तल्लो घरे साइलाको हजुरबाउ हो नि।
ल उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो? पहिल्यैदेखि त्यस्तै चञ्चल व्यक्ति हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो? अहिले सामाजिक आरोप मात्रै लागेको हो कि के हो यस्तो?
ए उहाँको यसो मेरो विचारमा चाहिँ मनो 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 के भन्छ त्यसलाई, मनोविज्ञान बुझ्दा चाहिँ उहाँ चाहिँ अब उमेर भनेको नम्बर मात्र रहेछ के,
छोरी मान्छे
ए अँ,
जोस अनि त्यो हुन्छ नि, त्यो चाहिँ जवानै हुने रहेछ के म छोरा मान्छेको होइन।
छोरी मान्छेलाई
त्यस्तो जवान चाहिँ केबाट आउँदो रहेछ? त्यही अमला नै हो राज।
अब त्यो पहाडको है पानी खलल बग्ने है, पूर्वको
दुईटा केटा अमलाले धेरै
हावापानीमा घोलेको अमलाको जोस चाहिँ देख्नुभयो नि है तपाईँहरूले है। यस्तो हुन्छ, पूर्व भ्रमण गर्न आउनु होला।
भनेपछि पूर्वकै अमलाको पावर हो यो।
एकदम एकदम मेरो समर्थन छ त्यसमा।
अनि मेरो उसमा पनि देखेन नि
भनेपछि तपाईँले कतिको अमला यो प्रयोग गर्नुहुन्छ?
त। फेरि मलाई
ए
तपाईँमा पनि पावर जोस देखिराखेको छु मैले।
म्याच गर्नु मन लाग्छ,
अँ म चाहिँ अब भाग्यवश जापान आएँ होइन, त्यही भएर अब त्यो अमला चाहिँ मैले त्यही अमला चाहिँ चाख्नु पाएन।
हजुर हजुर
अब अरूलाई पनि नचाख चाहिँ भन्दिनँ म, गएर एकतालि भ्रमण गर्नु।
हजुर। फेरि पूर्वको अमला चाख्यो भने त फेरि प्रेग्नेन्ट भइन्छ भन्ने एउटा हल्ला छ त।
ए अब त्यो चाहिँ अब बत्ती बन्द हुन्छ, ढोका बन्द हुन्छ, त्यस पछाडि त्यहाँबाट
ए
अमला
के हुन्छ त्यो चाहिँ थाहा।
भनेपछि त्यो अर्कै अमला।
त्यो कुरा चाहिँ अब बुझ्नेले बुझिसक्यो होला होइन। ढोका बन्द भएपछि बत्ती निभेपछि के हुन्छ होइन, अब त्यो त्यस्तै हुँदै गर्छ।
अमला खाने
अमला चाहिँ तर गुडै हो।
यहाँ
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। ल हाम्रो सबैजनाले फेरि कान्छोले अमलाको सेवन गरेर सुरु गर्नुभएको हो कान्छोले?
ल अमला खाइरहेको छु दाइ, आएन।
होइन, म सोच्दैछु म पहिले किन अमला मैले खाइनँ भनेर अहिले पश्चातापमा छु दाइ। अब चाहिँ म नेपाल गएँ भने एक सुटकेस अमलै मात्र लिएर आउँछु प्रत्येक।
भनेपछि अब जापानबाट कमाएर यो पैसा जग्गा घर जग्गामा लगानी गरेन, अब अमलामा लगानी गर्ने।
अब अमला खेती गर्छु, किनकि म अगाडिसम्म बुझेको थिइनँ क्या दाइ।
हजुर।
अहिले जुन हाम्रो एउटा गाउँले हजुरबाले एउटा कुरो पत्ता लगाए, उसलाई म महान महान भन्न चाहन्छु, किनकि अमलाको पावर यतिसम्म हुन्छ भनेर पुष्टि
अँ अँ
वैज्ञानिक
गरिदिएका छन्।
अँ
वैज्ञानिक
उनलाई चाहिँ नेचुरल आयुर्वेदिक वैज्ञानिक भनेर चाहिँ म नामाकरण गरिदिन चाहन्छु, किनकि उहाँले अमलाको पावर भन्ने कुरालाई प्रमाणित गरेर देखाइदिनु भएको छ।
अँ
आफ्नो दुरुस्त अनुहारको त्यो हामीले हेरिसकेका छौँ होइन दाइ। प्रोडक्ट आफ्नै अनुहारको प्रोडक्ट निकाल्नु भनेको त त्यो अमलाको पावर हो नि त दाइ।
त्यो हामी स्क्रिनमा पनि देखाइराखेका छौँ।
हो दाइ, हो।
हजुर।
त्यो हामी जुन अमला छ, म चाहिँ हरेक यो भिडियो हेर्दै गरेको दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने सबैजनाले सक्नुहुन्छ भने अमला मात्रै खाएर जिन्दगी बिताउनुहोस् र अमला चाहिँ जसरी पनि खानुहोस्,
त्यो भनेको केमिकल रहित होइन त भाइ?
केमिकल
केमिकल रहित, एकदम अर्ग्यानिक, एकदम प्रत्येक मान्छेसँग पनि हुन्छ, त्यो खालको अमला खाए पनि हुन्छ।
पौष्टिक पौष्टिक।
तर मैले भन्न खोजेको चाहिँ जङ्गलको अर्ग्यानिक अमला हो दाइ। त्यो अमलाको पावर भनेको चाहिँ एकदम धेरै छ।
त्यो चाहिँ हल्का झाडी झाडीमा पाउँछ होइन।
अहिले त्यसले काजुलाई र यो हाम्रो दुनियाँ उयोहरूलाई अब के अरे यासा गुम्बा काजुलाई नै फ्लप खुवाइदिएको छ। त्यही भएर
भने जय अमला, विशाल जय अमला,
जय अमला।
जय अमला।
जय अमला, जय अमला,
जय अमला।
ल जाउँ,
जय अमला, जय अमला केटा।
जय अमला।